हुम्लेकी बुहारीको तर्फबाट सम्पूर्णमा साउने सङ्क्रान्तिको शुभकामना छ। आज श्रावण 1 गते गाउँघरमा बस्ने सम्पूर्ण चेली बुहारीले ढोका रिटाएर घर सर लिपिसक्नुभयो होला। गाउँघरतिर पुनी औँसी आयो भनेपछि यसरी नै घर लिपेको लिपै गर्नुपर्छ, ढोका रिटाएको रिटाइ गर्नुपर्छ हैन। अघि पछि भन्दा अलि धेरै गर्नुपर्छ। अब घरभित्र पुनी औँसी आयो भने घरभित्र फोहोरहरू छारोहरू राख्दा राम्रो हुन्न भनेर पुरै कुना काप्चाका छारा झारझुर गरेर फालेर हैन, अनि पुरै घरहरू लिप्नुपर्छ। आज पनि सबै घर लिप्छु म हैन, पुरै कोठा कोठा लिप्छु। यसरी पुरै घर लिपिसक्यो भने अनि बल्ल चुलोमा आगो बालेर हैन, अब के के पकाउन मन छ पकाएर खाने साउने सङ्क्रान्तिमा। योभन्दा पहिला हुम्लामा घर यसरी लिपिन्छ भनेर मैले एउटा भिडियो सामाजिक सञ्जालमा राख्दै थिएँ। अनि धेरैजनाले कति मिठो मिठो कमेन्ट छोड्नु भएको थियो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिपय साथीहरूले यस्तो कमेन्ट भन्नुभएको थियो कि हामी त लिप्दाखेरि सुरुमै घरभित्रको पुरै लिपेर अनि ढोका मेटेर अनि बल्ल बाहिर निस्किन्छौँ भनेर भन्नुभएको थियो। सबैको ठाउँ अनुसारको चालचलन अलिक फरक हुन्छ साथीहरू, अनि यसमा कुनै नराम्रो मान्नुपर्ने कुनै कुरा देख्दिनँ म। हाम्रो पहिल्यैदेखि बाजे बोजूले नै यसरी नै सिकाउँदै आउनुभएको, ढोका पहिला लिपेर अनि ढोकामा फुल राखेर अनि भित्र लिप्यो भने अनि बल्ल सुल्टो मानिन्छ। अनि भित्रैबाट बाहिर मेट्यो, ढोकाबाट मेटेर बाहिर आयो भने त्यसलाई चाहिँ उल्टो मानिन्छ अनि त्यो चाहिँ अशुभ हुन्छ। त्यो अशुभ हुँदाखेरि चाहिँ हामीले त्यसरी नै लिप्छौँ साथीहरू। अनि सबैभन्दा पहिला चाहिँ ढोका लिपेर अनि फुलपाती राखेर ढोकालाई ढोक गरेर अनि बल्ल हामी बाहिरभित्र गर्छौँ हैन। अनि जहाँ पनि लिप्न पाइन्छ। देश अनुसारको भेष, कपाल अनुसारको केश भने जस्तो साथीहरू, अब जहाँ जस्तो चलन गरियो त्यस्तै चलन गर्न पर्ने हुन्छ। हाम्रो माइती घरमा पनि सुरुमा ढोका लिपेर हैन, ढोका रिटाएर ढोकामा फुलपाती राखेर अनि बल्ल भित्र घर अनि बाहिर जता पनि लिप्न पाइयो हैन, त्यस्तै गर्थ्यौँ हामी पहिला। अनि अब विवाह गर्दाखेरि अब कर्म घरमा पनि त्यस्तै चलन रहेछ हैन। सुरुमा ढोका लिप्ने, ढोका रिटाउने अनि फुलपाती राख्ने अनि त्यस पछाडि अरू लिप्ने, अब त्यस्तै चलन छ गाउँघरतिर हैन। हाम्रो गाउँघरतिर त्यस्तै चलन छ। अब ठाउँ अनुसारको चलन फरक फरक हुन्छ साथीहरू, यसमा कुनै नराम्रो नमानिदिनु होला है। घर चाहिँ हामी दुई पटक छिप्छौँ है। जुन यो सेतो भाग देखिरहनु भएको छ त्यो चाहिँ छिपेको हो। अनि किमेरो टाढाबाट ल्याउनु पर्छ है। हामी दुई पटक छिप्छौँ, एउटा चैते दसैँमा छिप्छौँ, एउटा विजय दशमीमा छिप्छौँ, दसैँमा छिप्छौँ है। अनि त्यतिखेर पनि यो सेतो माटो एकदम टाढा पाइन्छ, खानी बना हुन्छौँ अनि त्यहीँबाट बोकेर ल्याएर हैन, भिजाएर पुरै छिप्छौँ। दुई पटक मात्रै घर छिप्छौँ। अब घरहरू लिप्ने त अब पोहोर भयो भने जतिखेर पनि लिप्नै छ हैन, लिप्याएको लिपै गर्नुपर्छ अनि उकिनिहाल्छ पुरै। पानी परेर त झन् हाम्रो यो पुरै सिँढी कस्तो बिगारिदिएछ हैन। अनि यस्तै हो गाउँघरतिर।